आज हामीहरू हिब्रू ल्याङ्ग्वेजमा रहेको बडी पार्ट्स, जुन बडीमा रहेको हामी जस्तै अब टाउको, हात, खुट्टा, जिउ हैन, कपाल, मुख, जिब्रो, दाँत, हात, यिनीहरूलाई हामीले हिब्रूमा कसरी भन्न सक्छौँ, प्लुरल प्लस सिङ्गुलर फर्म पनि हैन, कसरी चाहिँ भन्न सक्छौँ भन्ने कुराहरू चाहिँ आज हामी बुझ्न जाँदैछौँ हैन। एकदमै ध्यान दिएर सुन्नुहोला। मैले फर्स्टमा तपाईहरुलाई इङ्ग्लिसमा भन्छु, त्यसपछि नेपालीमा र लास्टमा भने म तपाईहरुलाई हिब्रूमा भन्न जाँदैछु है त। हेड, टाउको, हिब्रूमा भन्नुपर्दा रोस, रोस। हेयर, कपाल, हिब्रूमा भन्नुपर्दा सारोत, सारोत, सारोत। इयर, कान, हिब्रूमा भन्नुपर्दा सिङ्गुलरलाई ओजेन, यानि कि एउटा मात्र भन्नुपर्दा ओजेन र धेरै भन्नुपर्दा, दुईटा भन्नुपर्दा ओजनाइम, ओजनाइम। सिङ्गुलर ओजेन, प्लुरलमा ओजनाइम। आइज, आँखा, हिब्रूमा भन्नुपर्दा एनाइम, एनाइम, एनाइम। नोज, नाक, हिब्रूमा भन्नुपर्दा आफ। नोज, नोज, नाक, हिब्रूमा भन्नुपर्दा आफ। नोज, नाक, हिब्रूमा भन्नुपर्दा आफ। माउथ, मुख, हिब्रूमा भन्नुपर्दा पेई। माउथ, मुख, हिब्रूमा भन्नुपर्दा पेई। फेस, अनुहार, हिब्रूमा भन्नुपर्दा पनिम। फेस, अनुहार, हिब्रूमा भन्नुपर्दा पनिम, पनिम, पनिम। लिप्स, ओठ, हिब्रूमा भन्नुपर्दा स्फताइम, सफा। सिङ्गुलरमा भन्नुपर्दा अथवा सिङ्गुलर नभनौँ, माथिको एउटा मात्र लिप्स भनेर भन्नु पर्यो भने सफा भयो। अब दुईटा लिप्स अथवा धेरै लिप्स ओठहरू भन्नु पर्यो भने सफाताइम, सफाताइम, ओठहरू, सफाताइम, ओठ, सफा, सफा सिङ्गुलर, प्लुरलमा सफाताइम। टिथ, दाँत, सिनाइम, एउटा मात्र भन्नुपर्दा सेन, सिङ्गुलरलाई सेन, प्लुरलमा सिनाइम। भन्न खोजेको मैले हिब्रूमा सेन भनेको एउटा मात्र दाँत, सिनाइम भनेको धेरै दाँत। ओके। टङ, जिब्रो, हिब्रूमा भन्नुपर्दा लसोन। टङ, जिब्रो, हिब्रूमा भन्नुपर्दा लसोन, लसोन, लसोन। स्किन, छाला, हिब्रूमा भन्नुपर्दा ओर। स्किन, छाला, हिब्रूमा भन्नुपर्दा ओर, ओर। चिक, गाला, हिब्रूमा भन्नुपर्दा लेखी, लेखाइम। लेखी एउटा मात्र गाला, दुईटा अथवा धेरैलाई लेखाइम, लेखाइम। थ्रोट अथवा नेक, थ्रोट, गला, गरोन। थ्रोट, गला, गरोन। थ्रोट, गला, गरोन। अब घाँटी यानि कि पुरै घाँटी भन्नु पर्यो भने चबार, चबार। थ्रोट, गला, गरोन हैन। थ्रोटलाई के भनिन्छ नेपालीमा भन्नुपर्दा गला भनेर भन्ने गरिन्छ भने हिब्रूमा भन्नुपर्दा गरोन, गरोन। अब घाँटी नेकलाई हिब्रूमा भन्नुपर्दा चबार, चबार, चबार। घाँटीलाई चबार, थ्रोटलाई गलालाई गरोन। मसल, श्रीर, मसल, श्रीर अथवा श्रीरिम पनि भन्ने गरिन्छ। मसल्स भनेर प्लुरल भन्नु पर्यो भने, धेरै भन्नु पर्यो भने श्रीरिम भनेर भन्ने गरिन्छ। सिङ्गुलर यानि कि मसल भनेर मात्र छ भनेदेखि श्रीर, श्रीर। ह्यान्ड, हात, याद, यादाइम। ह्यान्ड, हात, याद, यादाइम। याद भनेको एउटा हात, दुईटा भन्दा बढी अथवा दुईटालाई यादाइम। पाम भनेको काफ, पाम भनेको काफ, हत्केला।
पाम भनेको काफ, हत्केला, काफ। फिङ्गर, सरी, फिङ्गर, यस, फिङ्गर औला, एचबा, एचबाओत। एउटा मात्रालाई एचबा, धेरैलाई एचबाओत। याद भनेको हात, पुरै हातलाई के भन्छ? याद। एउटा हातलाई, बुझ्नुहोस् है ध्यान दिएर। दुईटा अथवा धेरै हात भन्न पर्यो भने यादाइन भनिन्छ। अब त्यही हातमा रहेको यादलाई, सरी, हत्केलालाई के भनिन्छ? काफ भनेर भन्ने गरिन्छ, काफ, होइन? औलालाई के भनिन्छ त अब? एचबा, एउटा मात्र औलालाई। अब त्यही हातमा रहेको धेरै औला भन्नु पर्यो भने एचबाओत। बुझ्नुभयो नि, होइन? हातलाई याद, हत्केलालाई काफ, होइन? धेरै हातहरू भन्नु पर्यो भने यादाइन है। औला भन्नु पर्यो भने एचबा, धेरै औलाहरू भन्नु पर्यो भने एचबाइम, एचबाइम, एचबाओत भन्नु भन्छ, एचबाओत भनौँ, होइन, एचबाओत। धेरै हातहरू भन्नु, औलाहरू भन्नु पर्यो भने एचबाओत। हत्केलालाई काफ, हातलाई यादाइन, औलालाई एचबाओत। एउटा मात्र छ भने एचबा, होइन त? अब थम्ब, थम्ब भनेको औँला, बुढी औँला भनिदिएको छु मैले, होइन? थम्ब भनेको औँला है। बोएन, थम्ब भनेको बोएन, बोएन। स्टोमक पेट, बेतेन। स्टोमक पेट, हिब्रूमा भन्नुपर्दा बेतेन, हिब्रूमा भन्नुपर्दा बेतेन। ब्रेस्ट छाती, हिब्रूमा भन्नुपर्दा खजे। ब्रेस्ट छाती, हिब्रूमा भन्नुपर्दा खजे। अब हामीलाई ब्रेस्ट छातीलाई हामीले खजे भन्छौँ भनेदेखि अब ब्रा, यानि कि हिब्रूमा भन्नुपर्दा ब्रालाई चाहिँ फेरि खजिया भनेर भन्ने गरिन्छ है। मैले लुगाको नाम पनि भनिदिइराखेँ तपाईँहरूलाई सजिलोको लागि। ब्रालाई चाहिँ फेरि खजिया भन्ने गरिन्छ। ब्रेस्टलाई, छातीलाई खजे भनिन्छ भनेदेखि ब्रालाई चाहिँ खजिया। बुझ्नुभयो नि, होइन? ध्यान दिएर सुन्नु होला। लिभर, लिभर, लिभरलाई कलेजो भनिन्छ है। मैले लेखेको रहन्छु कलेजो, नेपालीमा भन्नुपर्दा कलेजो। किडनीलाई हामीले मृगौला भन्छौँ, होइन? मृगौला, होइन? मृगौला भन्छौँ भनेदेखि अब लङ्सलाई फोक्सो भन्छौँ, होइन? फोक्सो। यस, ल सुन्नुहोस् है त अब ध्यान दिएर है। ओके, किडनी, यस, अलिकति यसलाई रब गरौँ, होइन? या लिभर कलेजो कवेद, लिभर कलेजो हिब्रूमा भन्नुपर्दा कवेद, लिभर कलेजो हिब्रूमा भन्नुपर्दा कवेद, होइन? कवेद, कवेद। किडनी मृगौला हिब्रूमा भन्नुपर्दा क्लेया अथवा क्लयोत, क्लेया अथवा क्लयोत, क्लयोत है। हिब्रूमा भन्नुपर्दा धेरै भन्नु पर्यो भने क्लयोत, दुईवटा वा बढी, एउटा मात्र भन्नु पर्यो भने क्लेया, क्लेया, क्लेया। ओके, लङ्स फोक्सो, नेपाली भन्नुपर्दा फोक्सो, हिब्रूमा भन्नुपर्दा रेवोत, रेवोत, रेवोत है। लङ्स फोक्सोलाई हिब्रूमा भन्नुपर्दा रेवोत। बुझ्नुभयो नि, होइन? रेवोत। अर्को रहेको छ सोल्डर, सोल्डर काँध, हिब्रूमा भन्नुपर्दा कतेफ, धेरै भन्नुपर्दा क्तफाइम, क्तफाइम, क्तफाइम। कतेफ सिङ्गुलरलाई कतेफ, प्लुरललाई क्तफाइम। हार्ट मुटु लेभ, हार्ट मुटु हिब्रूमा भन्नुपर्दा लेभ, लेभ। बोन हड्डी हिब्रूमा भन्नुपर्दा एचएम, सिङ्गुलर एउटा मात्र एचएम, धेरै भन्नु पर्यो भने हड्डीहरू भन्नु पर्यो भने आचामोत, आचामोत। यो भयो आचामोत भनेको धेरै हड्डीहरू, एचएम भनेको एउटा मात्र हड्डी। जोइन्ट जोर्नी के भनिन्छ? पेरेक, पेरेक, पेरेक है। फुट अथवा लेग, कुर्कुच्चा अथवा खुट्टा।
कुर्कुच्चालाई काफ भनिन्छ हैन। काफ भनेदेखि लेगलाई रेगेल, रेगेल अथवा अब त्यसैलाई धेरै रेगेलहरू भन्नुपर्ने रगलाइम, रगलाइम है त, रगलाइम बुझ्नुभयो नि हैन, रागलाइम। एउटा मात्र खुट्टालाई रेगेल, दुईटा वा बढी छ भने रागलाइम। ओके, काफलाई फुटलाई काफ, फुटलाई काफ। एङ्कल यानि कि कुर्कुच्चा, एङ्कललाई कुर्कुच्चा नै भन्छ जस्तो लाग्छ मलाई नेपालीमा, त्यति राम्रोसँग याद भएन मलाई हैन। एङ्कललाई कुर्कुच्चा। कर्सुल, कर्सुल त्यो जोइन्ट हुन्छ नि अलिकति माथि, एङ्कल भनेको त्यो सानो एउटा जस कुर्कुच्चाभन्दा अलिकति माथि एउटा सानो जोर्नी हुन्छ नि, त्यसलाई के भन्छ मलाई राम्रोसँग नेपालीमा आएन, जस एङ्कल होइन, त्यो भनेको चाहिँ हिब्रूमा भन्नुपर्दा कर्सुल, कर्सुल, कर्सुल। हिल, अकेभ, त्यो कस्तो भन्दै खुट्टाको तलको भागको त्यो सानो एउटा पछाडिपट्टिको भाग हुन्छ नि, जुन हामीले हिलको जुत्ता लगाउँदाखेरि पनि हिलमा टक्क उभिन्छ नि, त्यसलाई चाहिँ अकेब भनिन्छ है। अकेब, अकेब, अकेब। फिङ्गर नेल, हातको औँला, तिचपोरेन, चिचपोरेन, चिपोरेन भनेर लेख्न खोजेको मैले यहाँ होइन। फिङ्गर नेल चिपोरेन भनिदिउँ होइन, चिपोरेन भनिदिउँ सजिलोको लागि। यस, चिपोरेन, चिपोरेन। ओके, फिङ्गर नेल चिपोरेन, चिपोरेन। मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, एउटा नङलाई, सरी नङहरूलाई चिपोर्नाइम, चिपोर्नाइम भनेपछि यहाँनिर फिङ्गर नेल भनेर मैले अलग बनाएको भएर यहाँनिर चाहिँ चिपोरेन भनेर लेखेँ मैले, एउटा मात्र नेल चिपोरेन। ओके, थाई तिग्रा, हिब्रूमा भन्नुपर्दा यारेक्स, हिब्रूमा भन्नुपर्दा यारेक्स, बुझ्नुभयो नि होइन, यारेक्स यहाँनिर छ यारेक्स। बटक, बटक्स भनेको हिप होइन, हिप, त्यसलाई के भन्छ? एसबान। के भनिन्छ हिब्रूमा? एसबान, एसबान, एसबान। राइट ह्यान्ड, दाहिने हात, राइट ह्यान्ड दाहिने हातलाई हिब्रूमा के भनिन्छ? याद यमिन। एउटा मात्र याद भन्नु पर्यो, एउटा मात्र हात भन्नु पर्यो भनेदेखि दाहिने हात याद यमिन, दाहिने हातहरू भन्नु पर्यो भने याद यमनिम, याद यमनिम। ओके, अर्को रहेको छ लेफ्ट ह्यान्ड, देब्रे हात, लेफ्ट ह्यान्ड देब्रे हात, याद स्मोला, याद स्मोला, याद स्मोला। ओके, अब अर्को रहेको छ राइट लेग, दाहिने खुट्टा, दाहिने खुट्टा हिब्रूमा भन्नुपर्दा रेगेल यमिन, रेगेल यमिन, रेगेल यमिन। लेफ्ट लेग हिब्रूमा भन्नु, सरी लेफ्ट लेग नेपालीमा भन्नुपर्दा देब्रे खुट्टा, देब्रे खुट्टा हिब्रूमा भन्नुपर्दा रेगेल स्मोला, रेगेल स्मोला। ओके, अब अर्को रहेको छ बेन्ड अथवा एल्बो, बेन्ड अथवा एल्बोलाई मर्पेक भनेर भन्ने गरिन्छ है, मर्पेक, बेन्ड अथवा एल्बोलाई मर्पेक। अब अर्को रहेको छ ह्युमन बडीलाई, मान्छेको शरीरलाई के भनिन्छ? गुफ, गुफ, गुफ। ब्लडलाई, रगतलाई हिब्रूमा भन्नुपर्दा दाम, दाम। ब्लडलाई, रगतलाई हिब्रूमा भन्नुपर्दा दाम, दाम। ओके, अब ब्याक, ढाडलाई के भनिन्छ? गाभ। के भनिन्छ? गाभ। हिब्रूमा भन्नुपर्दा ढाडलाई गाभ, गाभ। चेस्ट पेन, चेस्ट पेन भनेको छाती दुख्नु, चेस्ट पेन भनेको छाती दुख्नु। यसलाई हिब्रूमा कसरी भनिन्छ? केभ खजे, केभ खजे, केभ खजे, केभ खजे। Okay, private part of man or women, केटी मान्छे अथवा केटा मान्छेको प्राइभेट पार्टलाई के भनिन्छ भनेदेखि मिफ्सा अथवा मिफ्सा, मिफ्साबे, मिफ्सा अथवा मिफ्साबे, मिफ्सा अथवा मिफ्साबे, केटा मान्छे र केटी मान्छेको प्राइभेट पार्टलाई। नेल, नङ, अघि नै भनिसकेको छु मैले तपाईँहरूलाई, दोहोरेर आएको छ। चिपोरेन, सरी चिपोरेन अथवा चिपोराइम, चिपोराइम, चिपोनाइम, चिपोरनाइम भनौँ होइन, चिपोरनाइम, चिपोरनाइम। ओके, चिपोरेन भनेको एउटा मात्र होइन, चिपोरनाइम भनेको धेरै नङहरू है, नेल भनेको नङ भनेको एउटा नङ, चिपोरेन धेरै नङहरू, चिपोरनाइम। पाम अघि नै भनिसकेको छु मैले तपाईँलाई, हत्केला होइन। काफियात, काफियात एउटा मात्र काफियात। कपोत यादाइन, कपोत यादाइन भनेको बुझ्नुभयो नि होइन तपाईँहरूले। कपोत यादाइन, कपोत यादाइन एउटा मात्र हातको हत्केलालाई काफियात, दुइटै हातकोलाई कपोत यादाइन, कपोत यादाइन। Okay, thank you so much everyone. आशा गर्दछु मैले पढाएको कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होला होइन, आफ्नो कपीमा पनि लेख्नुभएको होला भन्ने मलाई पूर्ण आशा छ। आफूले जुन कुनै ट्रेनिङ सेन्टरमा गएर तपाईँहरूले यदि हिब्रू ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ इजरायल आउनको लागि भने पनि होइन, तपाईँहरूले यो युट्युब च्यानलबाट पढ्न सक्नुहुन्छ। आफूलाई भाषा सिक्यो भने धेरै सजिलो हुन्छ इजरायल आइसकेपछि तपाईँहरूलाई होइन, काम खोज्नको लागि, काम पाउनको लागि, बाहिर हिँड्दा, घरमै बस्दा पनि, काममै गर्दा पनि धेरैभन्दा धेरै सजिलो अथवा सहयोग हुन्छ तपाईँहरूलाई हिब्रू आयो भनेदेखि चाहिँ, इङ्ग्लिसभन्दा पनि हिब्रू आयो भने है। त्यही भएर पनि प्लिज नेपालबाट आउनुभन्दा अगाडि चाहिँ इङ्ग्लिस त आफ्नो हातमा मुखमा सिप छँदैछ होइन, ट्यालेन्ट छँदैछ इङ्ग्लिसको भनेदेखि साथसाथमा हिब्रू पनि सिक्ने कोसिस गर्नुहोला, धेरै थोरै जति आउँछ त्यति होइन, आफूले पढेको भरमा मात्र नआउनु होला, हिब्रू सिक्नु पनि होला राम्रोसँग, धेरै सजिलो हुन्छ तपाईँहरूलाई, बोल्दा बोल्दै पछि गएर पर्फेक्ट भएर सिकिन्छ होइन। प्रोनाउन्सिएसनमा अलिकति तल अप्स एन्ड डाउन भए पनि हामीले राम्रोसँग बोल्न सक्छौँ बिस्तारै बिस्तारै बोल्दै गइसकेपछि होइन। त्यही भएर तपाईँहरूले पनि इजरायल आउने यदि तपाईँहरूको विचार छ भनेदेखि प्लिज इङ्ग्लिसको साथसाथमै, केयर गिभर ट्रेनिङको साथसाथमै हिब्रू ल्याङ्ग्वेज पनि पढ्नुहोला। यो मैले बनाएको भिडियोहरू, यो अडियो प्लस भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। धेरै पछि आज मैले फेरि पनि तपाईँहरूको माझमा चाहिँ हिब्रू भाषाको नै एकदम मर्निङ टाइममा, यानि कि गुड मर्निङ भनेर भनेपछि मर्निङ टाइममा चाहिँ बिफोर लन्च है, के के बोलिन्छ, के के कुरा गरिन्छ, खाना कसरी मागिन्छ, कसरी दिइन्छ, खानालाई कसरी माग्ने होइन, कसरी दिने भन्ने कुराहरू चाहिँ दुईजना बिचको कन्भर्सेसन है। जस्तै इजरायलमा चाहिँ कस्तो हुन्छ भनेदेखि बुढाबुढी मान्छेलाई हेर्ने काम हुन्छ होइन, दुईजना मात्र घरमा हुन्छ, एउटा काम गर्ने मान्छे अनि एउटा चाहिँ आफ्नो बस भइहाल्यो होइन। दुईजना बिचको कन्भर्सेसन यहाँनिर मैले मर्निङ टाइमको मात्र यहाँनिर राखेको छु। स्टार्ट गरौँ है त, अब ढिलो नगरिकन। Short conversations part 1 morning time, बुझ्नुभयो नि? Short conversations part 1 morning time. Short conversations short conversations part 1 morning. Morning टाइममा बोलिने चाहिँ सर्ट कन्भर्सेसनहरू है त। इम्प्लोइ, इम्प्लोइ यानि कि काम गर्ने मान्छे है। Good morning Sara, how are you? सारा भनेको चाहिँ जस्ट मानौ कि यहाँनिर चाहिँ उसको इम्प्लोयरको नाम चाहिँ सारा हो है, काम गर्ने घरमा बस्ने मान्छेले सोध्दैछ। जस्तै as a care giver, as a caretaker उसले सोध्दैछ आफ्नो इम्प्लोयर यानि कि बलाबाइतलाई। हिब्रूमा भन्नुपर्दा इम्प्लोयरलाई बलाबाइत भनेर भन्ने गरिन्छ होइन। इम्प्लोइ यानि कि काम गर्ने मान्छे, केयरटेकरले सोध्दैछ, Good morning Sara, how are you? शुभ प्रभात सारा, तपाईँलाई कस्तो छ? यानि कि मैले इङ्ग्लिसमा भन्दैछु फर्स्टमा, त्यसपछि नेपालीमा, अनि लास्टमा भने मैले तपाईँहरूलाई हिब्रूमा भन्न जाँदैछु है। ध्यान दिएर सुन्नु होला है त। फेरि पनि रिपिट गर्दैछु। इम्प्लोइ यानि कि caretaker, Good morning Sara, how are you? शुभ प्रभात सारा, तपाईँलाई कस्तो छ? हिब्रूमा भन्नुपर्दा बोकेर तोप सारा, एख आत मर्गिसा। बोकेर तोप सारा, एख आत मर्गिसा। मैले एकदमै बिस्तारै भन्दैछु ताकि तपाईँहरूलाई बुझ्नको लागि अलिकति सजिलो होस् होइन। अब अर्को रहेको छ इम्प्लोयर, काम गर्ने बलाबाइतले रिटर्नमा भन्नुहुन्छ, I am fine, what about you? I am fine, what about you? म ठिक छु, तिमीलाई कस्तो छ? म ठिक छु, तिमीलाई कस्तो छ? हिब्रूमा भन्नुपर्दाखेरि यसैलाई आनी बेसेदर एख आत, आनी बेसेदर एख आत। बुझ्नुभयो नि होइन? अब फेरि इम्प्लोयरले भन्छन्, यानि कि केयरटेकरले, केयर गिभरले, I am also fine. म पनि ठिक छु। I am also fine. म पनि ठिक छु। I am also fine. म पनि ठिक छु। हिब्रूमा भन्नुपर्दा गाम आनी बेसेदर, गाम आनी बेसेदर, गाम आनी बेसेदर भनेर भनिन्छ। अब त्यही कुरालाई इम्प्लोयरले यानि कि बलाबाइतले सोद्धा अरूको के सोध्नुहुन्छ भनेदेखि I want to take shower, can we go to bathroom? I want to take shower, can we go to bathroom? म नुहाउन जान चाहन्छु, के हामी बाथरुम जान सक्छौँ? म नुहाउन जान चाहन्छु, के हामी बाथरुम जान सक्छौँ? अब यही कुरालाई हिब्रूमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि आनी रोचा लेलितकलेयाख, आनी रोचा ले लितकलेयाख, आनी रोचा ले लितकलेयाख, इफ्सार लेलेखेत ले मितलाखात, आनी रोचा लेलेखेत ले लितकलेयाख, इफ्सार लेलेखेत ले मितलाखात, आनी रोचा ले लितकलेयाख, आनी रोचा ले लितकलेयाख, इफ्सार लेलेखेत ले मितलाखात, इफ्सार लेलेखेत ले मितलाखात। तपाईहरुले बोल्दै गइसकेपछि इजरायलमा आइसकेपछि यसको ट्युनिङ डिफ्रेन्ट हुन्छ हैन। यही कुरालाई हामीले अर्को वेमा पनि भन्न सक्छौँ हैन। यहीँ अहिले पढेकै कुरा भन्नै पर्छ लाइफ टाइम इजरायल आइसकेपछि पनि काम गर्दाखेरि भन्ने हुँदैन है। आइसकेपछि आफ्नो आफ्नो वे हुन्छ हैन, बोल्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराले तरिकाले सोध्न सकिन्छ यी कुराहरूलाई। भाषा भनेको बोल्दै गएपछि सिक्दै जाने कुरा भएको हुनाले अलिकति टाइम लाग्छ तपाईँहरूलाई, तर पछि ठिक हुन्छ। अहिले बेस बसाल्दा मात्र पनि हुन्छ तपाईँहरूलाई। इम्प्लोइ यानि कि caretaker. Of course let's go, हुन्छ नि जाउँ न। Of course let's go, हुन्छ नि जाउँ न। हिब्रूमा भन्दाखेरि यही कुरालाई बेताख बोइ निलेख, बेताख बोइ निलेख, बेताख बोइ निलेख। अब इम्प्लोयर यानि कि बलाबाइत। Please bring shampoo and body wash for me. Please bring shampoo and body wash for me. अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि, ए सरी नेपालीमा भन्दाखेरि कृपया मेरो लागि स्याम्पू र साबुन लिएर आऊ, कृपया मेरो लागि स्याम्पू र साबुन लिएर आऊ भनेर भनियो। अब यही कुरालाई हिब्रूमा भन्दाखेरि कसरी भनिन्छ त? तबिली बकसा स्याम्पू व साबुन बिस्बिल्ली, तबिली बकसा स्याम्पू व साबुन। अथवा हामीले यही कुरालाई तबी बाकसा मात्र पनि भन्न सक्छौँ है। अलिकति यहाँनिर रङ हुन गएछ। यस तबी बाकसा, यस या तबी बाकसा स्याम्पू व साबुन बिस्बिल्ली। इम्प्लोइ यानि कि केयरटेकर। ओके ठिक छ, हिब्रूमा भन्नुपर्दा बेसेदर। ओके ठिक छ, हिब्रूमा भन्नुपर्दा बेसेदर। अब सावर लिइसकेपछि यानि कि नुहाइसकेपछिको कुरा है। नुहाइसकेपछि हामी के कुरा गर्छौँ त अब? आखारे मितलाखात, आखारे मितलाखात, नुहाइसकेपछि, बाथरुममा काम सकिसकेपछि। इम्प्लोइ यानि कि काम गर्ने मान्छे। What you want to eat for breakfast? What you want to eat for breakfast? बिहानको खाजामा के खान चाहनुहुन्छ? बिहानको खाजामा के खान चाहनुहुन्छ? बिहानको खाजामा के खान चाहनुहुन्छ? हिब्रूमा भन्नुपर्दाखेरि मा आत रोचा ले ओखेल आरुखात बोकेर। अब केटी मान्छे भएको भएर मैले आत भने, यहाँनिर केटा मान्छे भएको भएदेखि तपाईँहरूले आता भनेर भन्न सक्नुहुन्छ है। यसको जेन्डर वाइज डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ है। मा आत रोचा ले ओखेल, मा आत रोचा ले ओखेल।
अब यहाँनिर केटा मान्छे भएको भएदेखि हामीले बिगिनिङबाट के गर्थ्यौँ? मा आता भन्थ्यौँ। आता भनेको गेभेर यानि कि केटा मान्छे। अब अर्को रहेको छ employer. I want coffee, bread, salad, fry egg, thank you. म कफी, पाउरोटी, सलाद, अन्डा फ्राई लिन चाहन्छु, धन्यवाद भनेर भन्यो। अब त्यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि אני רוצה קפה, לחם, סלט, חביתה, תודה. אני רוצה קפה, לחם, סלט, חביתה, תודה भनेर इम्प्लोयरले भन्न सक्छन्। अब यही कुरालाई डिफ्रेन्ट वेमा पनि आउन सक्छ है। फेरि क्वेसन यही नै सोधिन्छ भन्ने छैन है। फेरि कन्भर्सेसन हो, डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ नि पर्सन वाइज। अब अर्को रहेको छ इम्प्लोइ। इम्प्लोइ यानि कि caretaker. Okay, here is your breakfast. Okay, here is your breakfast. Okay, here is your breakfast, please. ल, यो हजुरको बिहानको खाजा प्लिज। यो हजुरको बिहानको खाजा प्लिज। בסדר, הנה ארוחת בוקר שלך, בבקשה. हिब्रूमा भन्नुपर्दा בסדר, בסדר, הנה ארוחת בוקר שלך, בבקשה. फेरि पनि भनिदिँदैछु हिब्रूमा, הנה, בסדר, הנה ארוחת בוקר שלך, בבקשה. इम्प्लोयर यानि कि काम गर्ने ठाउँमा चाहिँ आफ्नो बोस यानि कि बलाबाइत हिब्रूमा भन्नुपर्दा त्यसको रिटर्न आयो, Thank you, it's very tasty. खाइसकेपछिको कुरा, Thank you, it's very tasty. धन्यवाद, मिठो थियो अथवा खाना मिठो थियो। תודה, אוכל היה טעים. תודה, אוכל היה טעים. खाना मिठो थियो। תודה, אוכל היה טעים. मैले यसमा ओखेल भनेर खाना थपिदिएँ होइन। It's very tasty भनेर भन्दाखेरि चाहिँ היה טעים मात्र पनि भन्न सक्छु, तर मैले यहाँनिर चाहिँ नेपालीमा लेख्दाखेरि चाहिँ ओखेल यानि कि खाना चाहिँ मैले एड गरिदिएको है। Thank you, food was tasty पनि भन्न सक्छौँ हामीले इङ्ग्लिसमा। अर्को रहेको छ इम्प्लोइ यानि कि काम गर्ने मान्छे। Thank you, I also ate, it was nice. Thank you, I also ate, it was nice अथवा टेस्टी नै भनिदिउँ होइन। धन्यवाद, मैले पनि खाएँ, मिठो थियो। धन्यवाद, मैले पनि खाएँ, मिठो थियो। धन्यवाद, मैले पनि खाएँ, मिठो थियो। תודה, हिब्रू भन्नुपर्दा תודה, גם אני אכלתי, אוכל היה טעים. תודה, גם אני אכלתי, היה טעים. תודה, גם אני אכלתי, היה, גם אני אכלתי, היה טעים. लास्टमा हामीले תודה भन्न पनि सक्छौँ, नभन्न पनि सक्छौँ। मैले यहाँबाट תודה चाहिँ हटाइदिएँ। ओके, ल यसरी भयो। अर्को रहेको छ, अब हामी भन्न जाँदैछौँ short words for morning time. Morning टाइममा चाहिँ युज गरिने चाहिँ छोटो छोटो शब्दहरू। अब वर्ड्सहरू त धेरै छन् होइन, तर मैले यहाँनिर चाहिँ अलिकति चाहिँ एकदमै दिमागमा चाहिने है तपाईँहरूलाई, जहाँ चाहिँ मर्निङ टाइममा चाहिँ काम गर्न गइसकेपछि इजरायलमा एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। ओके, ल फर्स्टमा मैले तपाईँहरूलाई नेपालीमा भनेको छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने हिब्रूमा। ओके, खाना फुड ओखेल, खाना फुड हिब्रूमा भन्नुपर्दा ओखेल। मैले भनेको हिब्रू ल्याङ्ग्वेजलाई चाहिँ एकदमै नोटिस गर्नु होला, किनकि इङ्ग्लिस र नेपाली तपाईँहरूलाई आउँछ बेसिकली सबैलाई होइन, तर हिब्रू चाहिँ अलिकति सिक्नुपर्ने हुन्छ नि त। अब भन्दै जाँदाखेरि प्रोनाउन्सिएसन कहिलेकाहीँ रङ हुनसक्छ, त्यही भएर चाहिँ एकदमै याद गर्नु होला है। मैले पनि एक्ज्याक्ट सही बोलेको छु भन्ने हुँदैन, कुनै कुनै बेला मिस्टेक हुन पनि सक्छ, त्यसको लागि I'm sorry. नुहाउने ठाउँ बाथरुम मितलाखात। नुहाउने ठाउँ बाथरुम हिब्रूमा भन्नुपर्दा मितलाखात, मितलाखात। ओके, पानी वाटर हिब्रूमा भन्नुपर्दा माइम। पानी वाटर हिब्रूमा भन्नुपर्दा फेरि माइम। कफी अथवा ब्ल्याक कफी भनिदिउँ होइन, ब्ल्याक कफी हिब्रूमा भन्नुपर्दा कफे शखोर, कफे शखोर, कफे शखोर। ओके, दुध मिल्क, हिब्रूमा भन्नुपर्दा खालाभ। दुध मिल्क, हिब्रूमा भन्नुपर्दा खालाभ, खालाभ। ओके, यहाँ रहेको छ खालाभ। यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। यस, अन्डा एग, हिब्रूमा भन्नुपर्दा बेच्चा। अन्डा एग, हिब्रूमा भन्नुपर्दा बेच्चा। अमलेट, अमलेट त तपाईँहरूलाई थाहा नै छ, हिब्रूमा भन्नुपर्दा खबिता। अमलेट हिब्रूमा भन्नुपर्दा फेरि खबिता। अब हामीले यसलाई चाहिँ फेरि कस्तो हुन्छ भने अन्डाको पनि अब हार्ड एग भन्छौँ नि होइन, बोइल गरेको अन्डा, बोइल एग भन्छौँ होइन। म यहाँ तपाईँहरूलाई लेखिदिन्छु पनि, बोइल एग होइन, बोइल एग, बोइल एग के भन्छ? बेच्चा कस्सा, बेच्चा कस्सा, बेच्चा कस्सा है। बोइल एगलाई चाहिँ जानिराख्नुहोस्, तपाईँहरूलाई युजफुल हुनसक्छ। अन्डा बेच्चा, बोइल एग, बोइल एग बेच्चा कस्सा होइन। अमलेटलाई खबिता, खबिता हिब्रूमा भन्नुपर्दा। थाल इङ्ग्लिसमा भन्नुपर्दा प्लेट, हिब्रूमा भन्नुपर्दा चलाखात। थाल इङ्ग्लिसमा भन्नुपर्दा प्लेट, हिब्रूमा भन्नुपर्दा चलाखात, चलाखात। ग्लास इङ्ग्लिसमा भन्नुपर्दा ग्लास, हिब्रूमा भन्नुपर्दा कोस। गिलास इङ्ग्लिसमा भन्नुपर्दा ग्लास, हिब्रूमा भन्नुपर्दा कोस, कोस। काँटा चमच इङ्ग्लिसमा भन्नुपर्दा फोर्क, हिब्रूमा भन्नुपर्दा मजलेख। काँटा चमच इङ्ग्लिसमा भन्नुपर्दा फोर्क, हिब्रूमा भन्नुपर्दा मजलेख, मजलेख। ठुलो चमच स्पुन, हिब्रूमा भन्नुपर्दा काफ। ठुलो चमच बिग स्पुन, बिग भनेर भनिदिउँ होइन, मैले यहाँ लेखेको चाहिँ छैन। बिग स्पुन हिब्रूमा भन्नुपर्दा काफ। सानो चमच स्मल स्पुन, हिब्रूमा भन्नुपर्दा कपित। हामीले कफीहरू बनाउन युज गर्छौँ नि होइन, सुगरहरू निकाल्नको लागि, त्यसलाई कपित भन्ने गरिन्छ हिब्रूमा। सानो चमचलाई कपित, सानो चमच स्मल स्पुन कपित, कपित। चक्कु नाइफ, काट्ने कुरा तपाईँहरूलाई थाहा नै छ। चक्कु नाइफ हिब्रूमा भन्नुपर्दा सकिन, सकिन, सकिन। पानी तताउने भाँडा, पानी तताउने भाँडा हिब्रूमा भन्नुपर्दा कुमकुम। पानी तताउने भाँडा हिब्रूमा भन्नुपर्दा कुमकुम। ओके, टमाटर टम्याटो हिब्रूमा भन्नुपर्दा आगवानिया, आगवानिया, आगवानिया। काँक्रो क्युक्युम्बर हिब्रूमा भन्नुपर्दा मेलाफोफोन, मेलाफोफोन, मेलाफोफोन। प्याज अनियन हिब्रूमा भन्नुपर्दा बत्साल, बत्साल, बत्साल। प्याज अनियन हिब्रूमा भन्नुपर्दा फेरि बत्साल, बत्साल। तेल ओइल हिब्रूमा भन्नुपर्दा सेमेन। तेल ओइल हिब्रूमा भन्नुपर्दा सेमेन। नुन साल्ट हिब्रूमा भन्नुपर्दा मेलाख। नुन साल्ट हिब्रूमा भन्नुपर्दा फेरि मेलाख। ब्ल्याक सल्ट पिलपिल सखोर, ब्ल्याक सल्ट पिलपिल सखोर, ब्ल्याक सल्ट पिलपिल सखोर। फ्राई प्यान मखवात, फ्राई प्यान अब अन्डा फ्राई गर्ने भाँडालाई भनिन्छ फ्राई प्यान, फ्राई प्यान मखवात, मखबात। अब यहाँनिर जाँदा जाँदै म तपाईँहरूलाई लास्टमा एउटा अर्को पनि भनिदिन्छु होइन, इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी भनेको खसमाल है, त्यो पनि जानिराख्नुहोस्। इलेक्ट्रिसिटी या लास्टमा छ ELECTRICITY, electricity खसमाल, खसमाल। ओके, ल बत्ती त याद गरेर राख्नु पऱ्यो नि त होइन, बिहान उठ्ने बित्तिकै चाहिने कुरा हो, अँध्यारो हुनसक्छ कुनै कुनै बेलामा। या इलेक्ट्रिसिटी बत्ती खसमाल। ओके, ल thank you so much everyone. आजको यो भिडियोमा मैले तपाईँहरूलाई हिब्रूको मर्निङ टाइममा युज हुने छोटो एकदमै short conversation with some words लिएर आएको थिएँ। अब इजरायल आउने धेरैलाई चाहना छ नेपालबाट होइन, त अब दुःखद कुरा यति छ कि अब इजरायलमा नेपालबाट धेरै मान्छेहरू आउन सकिराख्नु भएको छैन होइन। अब त्यो चाँडै नै सुरु हुन्छ भन्ने हामीलाई पूर्ण आशा छ, होइन, नेपालबाट इजरायल आउने पनि। त्यही भएर पनि तपाईँहरूलाई यदि इजरायली भाषा अथवा हिब्रू भाषा सिक्नु छ भनेदेखि नेपाल अनलाइन स्कुलमा गएर हजुरहरूले चाहिँ हिब्रू ल्याङ्ग्वेज इन नेपाली भनेर युट्युबमा सर्च गर्नुभयो भनेदेखि हजुरहरूलाई मेरो त्यहाँनिर मैले बनाएको धेरै भिडियोहरू छन्, होइन। जस्तै अब सेल्फ इन्ट्रोडक्सन भयो, होइन, खानेकुराको नाम भयो, कन्भर्सेसन्सहरू कसरी गर्ने भयो, भेजिटेबल्सको नामहरू भयो, होइन, फ्रुट्सकै नाम पनि कति होलान्, होइन, अगाडिको भिडियोहरूमा भनेदेखि धेरै कुराहरू मैले तपाईँहरूलाई भनेको छु, होइन, अथवा पढाएको छु। त्यो भिडियोमा गएर हेर्नुहोला तपाईँहरूले, होइन। पक्कै पनि तपाईँहरूलाई धेरै नै फलदायी नै हुनेछ, किनकि कन्सल्टेन्सीमा गएर पनि पढ्नुपर्ने नै हुन्छ, होइन, हामीले हिब्रू ल्याङ्ग्वेज चाहिँ, प्लस केयर गिभरको ट्रेनिङ लिनुपर्ने नै हुन्छ रेगुलरली इजरायल आउन चाहनुहुन्छ भनेदेखि, होइन। तर पनि जे होस् अनलाइन थ्रुबाट यदि पढ्न पाउनुहुन्छ भनेदेखि तपाईँहरूलाई त धेरै राम्रो कुरा हो नि, होइन, किनकि भाषा सिक्नु त इटसेल्फमै एकदमै राम्रो कुरा हो, किनकि इजरायल आइसकेपछि हिब्रू भाषा आउने भनेपछि धेरै प्रायोरिटी दिन्छ, काम पाउनलाई सजिलो हुन्छ। तपाईँहरूलाई आफैलाई पनि ट्रान्सपोर्टेसनको लागि बाहिर अब आफ्नो कामको लागि हिँड्दाखेरि पनि अब इम्प्लोयरहरूलाई हस्पिटल लाँदा, घर लिएर आउँदा, केही कुराहरू पर्दा, केही काम पर्दा इच एन्ड एभ्री प्लेसेसमा इङ्ग्लिस लाग्छ नै भन्ने हुँदैन, होइन, इङ्ग्लिसलै युज हुन्छ भन्ने हुँदैन। हिब्रू चाहिँ धेरै ठाउँहरूमा एकदमै यहाँ बोल्ने भनेकै हिब्रू ल्याङ्ग्वेज हो, होइन। त्यही भएर तपाईँहरूलाई नेपालबाट आउँदाखेरि नै हिब्रू सिकेर अलि अलि बेस चाहिँ अलिकति बसालेर आउनुभयो भनेदेखि तपाईँहरूलाई इजरायल आएपछि धेरै धेरै धेरैभन्दा धेरै सजिलो हुन्छ है। त्यही भएर पनि हाम्रो नेपाल अनलाइन स्कुलमा चाहिँ हामीहरूले नेपाल अनलाइन स्कुलको युट्युब प्लेटफर्ममा चाहिँ हामीले, होइन, हिब्रू ल्याङ्ग्वेज इन नेपाली भनेर भिडियोहरू धेरै हालेको छौँ, होइन। त्यसमा गएर हेर्नुहोला तपाईँहरूले, अगाडिको भिडियोहरूमा पनि धेरै कुराहरू छन्। आज भने मैले तपाईँहरूलाई फ्रुट्सको नेम, होइन, फ्रुट्सलाई चाहिँ हिब्रूमा पेरोत भनेर भन्ने गरिन्छ है। फ्रुट्सको नेमहरू अथवा फ्रुट्स कुन कुनलाई चाहिँ प्लुरल फर्ममा कसरी भन्ने, प्लस सिङ्गुलर फर्ममा कसरी भन्ने, प्लस त्यसको कन्भर्सेसन है। मैले तपाईँलाई अगाडिको भिडियोमा फ्रुट्सहरूको बारेमा भनेको भए पनि मैले तपाईँहरूलाई जस्ट भनेको मात्र छु, यो फ्रुट्सलाई यो नामले भनिन्छ हिब्रूमा, यो फ्रुट्सलाई यो नामले भनिन्छ भनेर मात्र भनेको होला, होइन। यसमा भने मैले तपाईँहरूलाई अलिकति कन्भर्सेसन पनि राखेर म यो फ्रुट्स मनपर्छ, मलाई यो फ्रुट्स चाहिन्छ अथवा म यो किन्न जाँदैछु, यस्तो कुराहरू चाहिँ अलिकति एड गरेर कन्भर्सेसन विथ मैले भन्दैछु है तपाईँहरूलाई। ध्यान दिएर सुन्नु होला है त। म फर्स्टमा तपाईँहरूलाई इङ्ग्लिसमा भन्छु, त्यसपछि भने मैले तपाईँहरूलाई हिब्रूमा भन्नेछु। Okay, let's start. Apple सिङ्गुलरमा भन्दाखेरि एप्पल, ओके सरी एकछिन, ओके let's start. एप्पललाई हामीले सिङ्गुलर भयो नि त, एप्पल सिङ्गुलरलाई हामीले सिङ्गुलरमा हिब्रूमा भन्दाखेरि तपुवाख हुन्छ है। तपुवाख हिब्रूमा सिङ्गुलर एप्पललाई तपुवाख। एप्पल्स यो प्लुरल भयो, होइन, धेरै एप्पल्सहरू तपुखिम, हिब्रूमा भन्नुपर्दा तपुखिम, धेरै स्याउहरूलाई तपुखिम। अरेन्ज सिङ्गुलर भयो, होइन, एउटा मात्र अरेन्ज तपुज, तपुज है। ओके सरी यहाँनिर तपुज भनेर चाहिँ मैले क्लेमेन्टिना भनेर भन्न पनि मैले तपुज भनेर भनेको छु है। अरेन्जलाई क्लेमेन्टिना भनेर भनिन्छ है। सरी अलिकति मिस्टेक भएछ यहाँ, क्लेमेन्टिना। Okay let's start. क्लेमेन्टिना है, क्लेमेन्टिना, क्लेमेन्टिनोत, क्लेमेन्टिनोत। Okay let's start. अरेन्जलाई क्लेमेन्टिना भनेर भनिन्छ भनेदेखि अरेन्जेसलाई चाहिँ क्लेमेन्टिनोत भनेर भन्ने गरिन्छ। स्ट्रबेरीलाई तुत भनेर भनिन्छ। स्ट्रबेरीलाई तुत, हिब्रूमा भन्नुपर्दा तुत, तुत है। एकदमै ध्यान दिनु होला है मेरो प्रोनाउन्सिएसनमा। मेरो पनि पर्फेक्ट प्रोनाउन्सिएसन त छैन, होइन, किनभने मेरो पनि अब मैले पनि यहाँ इजरायलमा आएर बसेर, होइन, हिब्रू भाषा मैले सिकेको हो, होइन। तपाईँहरू जस्तै म पनि पहिला मलाई आउँथेन हिब्रू भाषा बोल्नको लागि, मैले पनि बोल्दा बोल्दा सिकेको भाषा हो। त्यही भएर why not to make videos, होइन, नेपालीहरूलाई आउन सहयोग हुन्छ, पढ्न जानिन्छ भनेर पनि मैले बनाएको हो नेपालीमा, होइन। अब आशा गर्दछु हजुरहरूलाई मनपर्नेछ। स्ट्रबेरिज प्लुरल फर्ममा स्ट्रबेरिज भनेको धेरै स्ट्रबेरीहरूलाई के भनिन्छ हिब्रूमा भन्दा तुतिम, तुतिम, तुतिम है। बनाना केरा, बनाना एउटा मात्र केरा है, हिब्रूमा भन्नुपर्दा बनाना नै भन्ने गरिन्छ, बनाना भनेर भन्ने गरिन्छ भनेदेखि बनानाज, बनानाज धेरै केराहरूलाई बनानोत, बनानोत, बनानोत भनेर भन्ने गरिन्छ है। धेरैजनाहरूले चाहिँ फोन गरेर के समेत भन्नुभएको छ भने तपाईँले भनेको चाहिँ कुराहरू चाहिँ हिब्रूमा चाहिँ अलिकति फास्ट भयो भनेर भन्नुभएको छ होइन। त्यही भएर मैले एउटै वर्डलाई चाहिँ दुईचोटि भन्ने कोसिस गरेको छु र बिस्तारै भन्ने कोसिस गर्छु। आशा गर्दछु अब भने राम्रो हुनेछ। ग्रेप, ग्रेप भनेको अङ्गुर होइन। हिब्रूमा भन्नुपर्दाखेरि अनाव, अङ्गुरलाई अनाव, सिङ्गुलरलाई एउटा मात्र अङ्गुरलाई भन्नु पर्यो भने अनाव, अनाव। ग्रेप्स अङ्गुरहरू, ग्रेप्स अङ्गुरहरू भन्नु पर्यो भने हिब्रूमा भन्नुपर्दा अनाबिम, अनाबिम, अनाबिम है त। वाटरमिलोन होइन, वाटरमिलोन भनेको तपाईँहरूलाई थाहा नै होला। वाटरमिलोन हिब्रूमा भन्नुपर्दा अबतियाख, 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 अबतियाख। ओके, वाटरमिलोन्स, वाटरमिलोन्स, वाटरमिलोन्स हिब्रूमा भन्नुपर्दाखेरि अबतिखिम, अबतिखिम खरबुजा भनेको है, अबतिखिम, अबतिखिम। पियर तपाईँहरूलाई थाहा नै छ, पियर भनेको एउटा कस्तो भनेदेखि पियर भनेको चाहिँ एउटा फ्रुट्स हो होइन। बाहिरबाट हेर्दा ग्रिन हुन्छ, भित्र येल्लो हुन्छ है। अब त्यसको फ्रुट मैले नेपालीमा भन्न आएन मलाई, त्यो त्यस्तो एक्ज्याक्ट वर्ड आएन होइन, तर मिठो हुन्छ है यो फ्रुट्स एकदम हेल्थी हो पियर होइन। हिब्रूमा भन्नुपर्दा आगास, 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 आगास। ओके, पियर्स, पियर्स हिब्रूमा भन्नुपर्दा अगासिम, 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 अगासिम। ओके, लेमोन कागती, लेमोन कागती हिब्रूमा भन्नुपर्दा लिमोन, लिमोन, लिमोन। ओके, लेमोन्स हिब्रूमा भन्नुपर्दा लेमोन्सलाई धेरै लेमोनहरूलाई धेरै कागतीहरू भन्नु पऱ्यो भने लिमोनिम, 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 लिमोनिम। ओके, पिच, पिच मलाई जतिसम्म लाग्छ पिच भनेको चाहिँ आरू हो है, आरू, पिच। अफर्सेक, अफर्सेक, अफर्सेक हिब्रूमा भन्नुपर्दा अफर्सेक। पिचेस, पिचेस आरूहरू भन्नु पऱ्यो भने हिब्रूमा भन्नुपर्दा अफर्सेकिम, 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 अफर्सेकिम। पाइनएप्पल, पाइनएप्पल भैकटर, पाइनएप्पल अनानास, अनानास, अनानास भनेर भने है मैले अब यहाँ। ओके, अब हामीहरू अलिकति चाहिँ यसमा चाहिँ सेन्टेन्स बनाउनुपट्टि जाउँ है त। एप्पल भनेको चाहिँ तपुवाख। अब मलाई तपुवाख मन पर्छ भनेर भन्नु पऱ्यो भने म भनेको आनी, हिब्रूमा भन्नुपर्दा आनी है। ओके, टेक लगाएर पढौँ। आनी ओहेवेत तपुवाख, आनी ओहेवेत तपुवाख। अब हामी लास्टमा गएर बनाउँ है त सेन्टेन्सेस। सेन्टेन्सेसको लागि जाउँ। आनी, आनी ओहेबेत तपुवाख, तपुखिम भनिदिउँ होइन, एप्पल्स तपुखिम, एप्पल्स प्लुरल फर्ममै भनिदिउँ होइन, तपुखिम, तपुखिम। अब 2 नम्बरमा अर्को के छ एप्पल्स पछि? अर्को रहेको छ अनाना, अब अरेन्ज। अरेन्जलाई के भनेको थिएँ मैले? क्लेमेन्टिना। अब क्लेमेन्टिना चाहिँ, क्लेमेन्टिनामा भिटामिन सी हुन्छ भनेर भन्नु पऱ्यो भनेदेखि यस vitamin C בקלמנטינות। יש vitamin C בקלמנטינות। Okay, יש vitamin C בקלמנטינות। म तपाईँहरूलाई लास्टमा फेरि रिपिट गरिदिन्छु है। अहिले मैले तपाईँहरूलाई जस्ट इक्जाम्पलको लागि मैले सेन्टेन्स बनाइदिएको मात्र हो। अर्को रहेको छ स्ट्रबेरी। स्ट्रबेरी रातो हुन्छ भनेर भन्नु पऱ्यो भनेदेखि तुतिम यस अदोम, रातोलाई अदोम भनिन्छ है, अदोम जे चेबा सेल तुतिम। रातो चाहिँ स्ट्रबेरीको रङ हो भनेर भनेको है। स्ट्रबेरी हेर्दा रातो देखिन्छ नि त हैन, त्यही भएर। अब हामी के को बनाऊँ भनेदेखि लेमन हामीले बनायौँ। कागती अमिलो हुन्छ। लिमोनिम, लिमोनिम, लिमोनिम खमुचिम, खमुचिम, कागती अमिलो, खमुचिम भनेको चाहिँ, खमुच भनेको चाहिँ अमिलो है। अब अर्को रहेको छ बनाना है त। मलाई बनाना मन पर्दैन। अनि लो ओहेबेत बनानोत। ओके, अनि लो ओहेबेत बनानोत। अब अर्को रहेको छ, हामी अर्कोमा भनिदिउँ, के भनिदिउँ भनेदेखि, ओके, पिचको बारेमा है त, आरु। मलाई हामी के भनौँ भनेदेखि उनीहरूले चाहिँ हैन, अब जस्तै अर्कोलाई हामी फर्सेकिमको बारेमा कुरा गरौँ है त। फर्सेकिमको बारेमा उनीहरूले मसँग फर्सेकिम फ्रुट्स माग्दैछन् भनेर भन्नु पर्यो भनेदेखि हेम भक्सिम प्री फर्सेक, हेम भक्सिम पेरोत, पेरोत फर्सेकिम, फर्सेकिम भनेको आरु माग्दैछन्, फ्रुट्स आरु माग्दैछन् भनेको, बक्सिकिम भनेको माग्दैछन् भनेको है। ओके, अब अर्को रह्यो हामीलाई के रह्यो भनेदेखि वाटरमेलन। वाटरमेलनको पनि बनाऊ है। गर्मीमा वाटरमेलन के भनिन्छ नेपालीमा? खरबुजा। गर्मीमा खरबुजा राम्रो हुन्छ हेल्थको लागि भनेर भन्नु पर्यो भनेदेखि अबतिया अबतिखिम हुन्छ है। यस, अबतिखिम, अबतिखिम जे बरी ब काइट्स, काइट्स भनेको गर्मीमा है, काइट्स। ओके, म फेरि रिपिट गरिदिँदैछु है त, तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोस् है। अब चाहिँ आनी ओहेबेत तपुखिम, मलाई स्याउहरू मनपर्छ। आनी ओहेबेत तपुखिम, मलाई स्याउहरू मनपर्छ। आनी हिब्रूमा भन्नुपर्दा आनी भनेको म, ओहेबेत भनेको मन पर्नु, तपुखिम भनेको एप्पल्स, स्याउहरू भनेको है। आनी ओहेबेत तपुखिम भन्नु भने। יש לי भिटामिन सी बक्लेमेन्टिनोत भन्नु भनेको चाहिँ के भनेदेखि सुन्तलामा चाहिँ भिटामिन सी हुन्छ भनेर भनेको है। सुन्तलामा भिटामिन सी हुन्छ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा יש לי, ए सरी, यस भनेको हुन्छ, यस भिटामिन सी, भिटामिन सीलाई भिटामिन सी नै भनिन्छ हिब्रूमा पनि। יש भिटामिन सी बक्लेमेन्टिनोत, सुन्तलाहरूमा क्लेमेन्टिनोत, יש भिटामिन सी बक्लेमेन्टिनोत। अदोम जे चेबा सेल तुतिम, रातो रङ चाहिँ स्ट्रबेरीको रङ हो भनेर भन्नु पर्यो भनेदेखि अदोम, रातो भनेको अदोम भइहाल्यो। अदोम जे चेबा सेल तुतिम, रातो चाहिँ स्ट्रबेरीको रङ हो भनेर भनेको। अदोम जे चेबा सेल तुतिम। ओके, लिमोनिम खमुचिम, लेमनहरू कागतीहरू अमिलो, अमिलो कागतीहरू भनेर भन्नु पर्यो भने लिमोनिम खमुचिम, लिमोनिम भनेको कागतीहरू भयो हैन, लिमोनिम। खमुचिम भनेको अमिलो, खमुचिम, खमिचिम अथवा खमुच मात्र पनि भन्न सक्दछ है। लिमोन खमुच, लिमोन खमुच मात्र भन्यो भने कागती अमिलो। अब लिमोनिम खमुचिम भनेको कागतीहरू, लिमोनिम खमुचिम भन्यो भने कागतीहरू अमिलो छन् भनेर भनेको है। आनी लो ओहेबेत बनानोत, आनी लो ओहेबेत बनानोत, आनी लो ओहेवेत बनानोत भनेर भन्यो भनेदेखि मलाई केरा मन पर्दैन, I don't like banana भनेको है। आनी लो ओहेवेत बनानोत, आनी लो ओहेवेत बनानोत। ओके, अब अर्को रहेको छ हेम बक्सिम पेरोत फर्सेकिम, हेम बक्सिम पेरोत फर्सेकिम, हेम बक्सिम पेरोत फर्सेकिम भनेर भनेको चाहिँ उनीहरू मसँग अथवा उनीहरू फ्रुट्स माग्दैछन्, उनीहरू फर्सेक यानि कि आरु फ्रुट्स माग्दैछन्, आरु माग्दैछन् भनेर भन्नु पऱ्यो भनेदेखि उनीहरू चाहिँ मसँग चाहिँ अथवा कोहीसँग माग्दैछन् होइन। हेम बक्सिम पेरोत फर्सेकिम भनेर भनेको है, हेम बक्सिम पेरोत फर्सेकिम। अबतियाख जे बरी ब काइट्स, काइट्स भनेको समर है, समर। अबतिखिम भनेको खरबुजा, अबतिखिम भनेको खरबुजा। अबतिखिम जे बरी ब काइट्स, अबतिखिम जे बरी ब काइट्स भनेको चाहिँ खरबुजाहरू चाहिँ गर्मी महिनामा चाहिँ हेल्थी हुन्छ भनेर भन्न खोजेको है त। ओके एभ्रिवान, मैले आज तपाईँहरूलाई हिब्रू भाषाको फ्रुट्सको नाम प्लस त्यसमा सेन्टेन्स बनाएर देखाएँ भनेदेखि आशा गर्दछु मैले जसरी तपाईँहरूले पनि घरमा बसेर सेन्टेन्स बनाउनु हुनेछ है। यदि तपाईँहरूलाई यसरी नै हिब्रू ल्याङ्ग्वेजको अरू अरू पनि भिडियोहरू हेर्न मन छ, सुन्न मन छ अथवा आफ्नो कपीमा लेखेर टिप्न मन छ भनेदेखि, हिब्रू भाषा सिक्न मन छ भनेदेखि हजुरहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।